3 वर्ष अगाडि भूकम्पले भत्काएको एमाले केन्द्रीय मुख्यालय बल्खुमा बिहिबार बिहान २५औं मदन आश्रित स्मृति दिवस समारोहको आयोजना गरिएको थियो। प्रमुख वक्ताहरू थिए एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल। देशका ठूला दुई कम्युनिस्ट पार्टीबीच एकताको घोषणा हुनुअघि आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपालमा कम्युनिस्ट आन्दोलनको बाटो फराकिलो बनेको बताउनुभयो। मदन आश्रितले थालेको एकता अभियानलाई एमाले र माओवादी केन्द्र बीचको एकताले नयाँ युगको थालनी गरेको प्रधानमन्त्री ओलीको भनाइ थियो।
मदन भण्डारीका विचारहरूले नेपालको राजनीतिलाई प्रभावित गर्न 20औं शताब्दीमा सबभन्दा बढी प्रभावित गर्यो, तर त्यो प्रभावित गर्ने कुराको सुरुवात मात्रै हो। 21औं शताब्दीलाई झन बढी प्रभावित गर्दैछ। उहाँको निधन भएका 25 वर्ष बितेका छन्। यी 25 वर्षपछि उहाँले जुन बाटो लिनुभएको थियो त्यो बाटो सानो गोरेटो गोरेटो जस्तो अवस्थाबाट आज 6 लेनको बाटोको रूपमा अगाडि जाँदैछ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालको वाम आन्दोलनमा जननेता मदन भण्डारी र जीवराज आश्रितको योगदान अतुलनीय रहेको उल्लेख गर्नुभयो। स्मृति दिवसकै दिन पार्टी एकता हुनुले मदन आश्रित प्रतिको निकै ठूलो सम्मान पनि हुने भन्दै मदन आश्रित स्मृतिमा एकता गर्न पाउँदा खुसी लागेको बताउनुभयो। वाम राजनीतिमा नेताद्वयले निर्वाह गरेको भूमिका र योजना भुल्ने हो भने कम्युनिस्ट आन्दोलनको इतिहास अधुरो रहने अध्यक्ष दाहालको धारणा थियो।
नयाँ ढङ्गले निर्माण गर्दैछौँ, निषेधको निषेधको रूपमा, एकता सङ्घर्ष रूपान्तरणको रूपमा, नयाँ आधारमा नयाँ एकताको रूपमा हामीले आज एउटा नयाँ प्रक्रियाको सुरुवात गर्दैछौँ। मलाई लाग्छ यो नै कमरेड मदन भण्डारी र कमरेड जीवराज आश्रितप्रति निकै ठुलो श्रद्धा सम्मान प्रकट गरिएको परिघटना हो।
एमाले माओवादी पार्टी एकता जनमतको बलमा दमन गर्न नभई विकास गर्न भएको दुवै अध्यक्षको भनाइ थियो। पार्टी एकतासँगै ठूलो अभिभारा आफूहरूको काँधमा आउन लागेकाले त्यसलाई जिम्मेवारीपूर्वक वहन गर्न सबैजना तयार रहेको बताएका थिए। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।